म यसो घुम्न भनेर दिउँसै आएको यता, अनि अब साँझ पर्यो, घर जाउँ भनेर छोरोलाई बोलाइरहेको छु। त्योभन्दा पनि यता फेरि कालभैरव जाउँ कि भन्ठानेको, पानी आउला जस्तो गऱ्यो, पानी छिटाइरहेछ। छोरोले के भन्छ त्यही गर्नु पर्ला। पानी अलि रह्यो भने त जानुहुन्थ्यो, पानी रहला जस्तो छैन। अनि त्यही भएर अब घरै जानु पर्ला जस्तो पनि लागिरहेछ मलाई। ए मेरो भाइ, के छ हालखबर?
नमस्ते दिजु।
नमस्ते नमस्ते। अनि म चाहिँ छोरोलाई यहाँ कुरिरहेको थिएँ म घर जानको लागि, ठ्याक्क मेरो छोरो मलाई लिन आइपुग्यो।
Hello hello.
Hello hello, एकचोटि हेलमेट खोलेर कुरा गरिदेऊ न मेरो छोरो। हो, अब पानी ल यता उ गर त नानु हो।
मेरो चाहिँ
अनि अब त्यहाँ कालभैरव जाने कि नजाने त?
नजाने, पानी पऱ्यो,
पानी पनि आउनु लाग्यो। पानी पर्यो भनेपछि कहिले भोलितिर जाने त?
आइतबार जानुपर्छ भने होइन,
भगवान्का जहिले गयो नि हुन्छ नि
नत्र भोलितिर जाने। ल म चाहिँ यहाँ ड्युटी पुरा गर्न आएको मामुलाई लिनलाई होइन।
भोलितिर।
त्यो पछि I got my own duty to do. अनि पछि भनौँला। ल let's go अहिले मामु।
भनेपछि बाबु नजाने त आज?
आज नजाने, आज जानै हुँदैन,
किन?
पानी पर्न लाग्छ नि त, अनि भिजिन्छ, पार्किङ छैन रुममा, हामीसँग रेनकोट छैन, भएको एउटा रेनकोट फालिदिइहाल्छु।
रेनकोट दुईटा थियो होइन?
जाडो महिनामा पानी परेन भनेर फालिदिएछ मामुले रेनकोट।
मैले चाहिँ अनि अब अहिले के काम लाग्छ र भनेर कता राख्ने, एउटा चाहिँ फालिदिएकै हो, एउटा चाहिँ राखिदिएको छु, तर कता हो थाहा छैन, त्यही पनि अब ऊ चाहिँ हुँदैन।
हाम्रो ठुलो काम छ घर गएर रेनकोट खोज्ने, हामी जान्छौँ अहिले। लाइसो
अब हामी घर फर्किँदैछौँ, छोराले घर पुऱ्याइदिँदैछ। अनि यहाँ हामी मैती देवी आइपुग्यौँ। जय माता। अनि जे होस् मेरो छोरालाई लिन आऊ बाबु, पुऱ्याउन आऊ भन्यो, पुऱ्याउन लगाऊ भन्यो भने अब छोरा भएको त्यति नै काम नलाग्यो, के गर्नु होइन, जे भने पनि मान्छ मेरो छोराले। त्यही भएर अब मलाई घरमा ट्याक्क पुऱ्याइदिन्छ। अनि आफू नि घरै बस्छ, फेरि उता कता जान्छ भन्ठान्नु होला। ऐया बाबै, कति यो हेर नि ल। अरे शिवनाम,
पैदल यात्री अर्कोले हातबाट मोबाइल खोसेर लाला, अनि भोलिदेखि भिडियो हाल्ने सपना पुरा हुन्छ।
त्यही त भने।
हामी आइपुग्यौँ सेतो पुल,
कहाँ आइपुग्यौँ रे?
हामी सेतो पुल आइपुग्यौँ। हामीले पेट्रोल हाल्यौँ, पेट्रोल पम्प साइडमा गयो।
तिम्रो मुख त देख्छ।
मेरो अगाडि क्यामेराबाट खिचेर मेरो मुख देखिन्छ। ल भयो, त्यसरी पनि देखिएको छैन मेरो अनुहार। अहिले म डिस्ट्र्याक्ट।
ल मलाई पुऱ्याइदिइसक्यो छोरोले। छोरोको त्यहाँ के काम छ अरे?
हाम्रो काम छ अझै, मामुको यहाँ पसलमा काम छ अझै, घर जाने बेला भएको छैन। अनि मेरो एकछिन उता काम छ, मेरो बेला भएको छैन। अनि यही हो अब।
ल ल चाँडै आऊ है।
हस्।
ल ल हेर्नुहोस्, म चाहिँ जहाँ गएर आए पनि यो चाहिँ मेरो भाइको पसल, मेरो चाहिँ यो जक्सन जस्तो लाग्छ कि, अनि त्यही भएर यहाँ आउँछु। यहाँ चाहिँ के छ भन्नु होला भनेदेखि पहिला पहिला यसो पहिला के जहिले पनि नि अचेलै पनि कतै कतै यसो चिया खानु गएको बेलामा धेरै बेर लाए पनि होइन, चियालाई पनि सिट्ठी लाउनुपर्छ र भन्थेँ म, तर यहाँ चाहिँ सिट्ठी नै लगाएर कुकरमै पकाउनुहुन्छ हाम्रो भाइले। हेर्नुहोस् है त। ल हेर्नुहोस् यहाँ कुकरबाट चिया बनेको। यो चिया एकदम मिठो छ है, एकदम मिठो। तपाईँहरू पनि आउनुहोस्, यो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोस् कहाँ पाइन्छ भनेर, अनि म फोन नम्बर सहित म दिन्छु। यही भाइले बनाउने है फेरि। ल हेर यहाँ।
यता बहिनी उता अर्को
अनि मेरी बहिनी चाहिँ यो हो है,
कुकरवाली बहिनी।
यो बहिनी हो। ल हेर्नु यहाँ चिया है, यो एकदम मिठो लाग्छ मलाई चाहिँ। अनि सिठी लाग्यो कि लागेन त कुकरमा, देख्नुभयो नि होइन? ल हेर्नुहोस् चियाको कलर, यसमा चिनी, चियापत्ती, दुध सब चिज ठिक्कको छ कि। ल हेर्नुहोस् चिया कस्तो
सुरुप पार्नु न।
कस्तो मिठो छ साँच्चै भने। आउनुहोस् के तपाईँहरू पनि एकपटक चाहिँ खान आउनुपर्छ है यहाँ, साह्रै मिठो छ। मैले त्यत्तिकै गफ दिएको होइन, हाम्रो भाइ हाँसेको हाँसै हुनुहुन्छ। यहाँ आएपछि रमाइलो लाग्छ कि मलाई चाहिँ।